के तपाईहरूले मानिसहरूले यसो भनिरहेको सुन्नुभएको छ? मैले क्रिस्चियन धर्म माने, येशूलाई पनि प्रभु र मुक्तिदाता भनी ग्रहण गरे, तर मेरो जीवनमा ममा भएको रोग र बिरामीहरू जस्तोको तस्तै छ। मेरो एक्लोपन, मेरो चिन्ता, फिक्री, निराशा आज पनि मबाट हटेर गएको छैन। त्यसकारणले क्रिस्चियन धर्म भनेको भ्रम मात्र हो, यो भनेको माइन्ड वास मात्रै हो। के तपाईहरूले यसो भनेको सुन्नुभएको छ? अहिले यहाँहरूले देखिरहनु भएको स्क्रिनमा भएकी स्त्रीले यसै भनेकी छिन्। तर फेरि अहिले तपाईहरू जसलाई देखिरहनु भएको छ उहाँ भन्नुहुन्छ, हो हो हो, क्रिस्टियानिटीले मेरो ब्रेन वास गरेको छ। यसरी ब्रेन वास गरेको छ कि मैले जाँडा रक्सी पिउन छोडेँ, मैले स्ट्रिप क्लब अथवा यौन मनोरञ्जन देखाइने स्थानहरूमा काम गर्थेँ, त्यो गर्न छोडेँ। मैले ऱ्यान्डम हुकअप अर्थात् नचिनेको व्यक्तिहरूसँग क्षणिक सम्बन्धमा रही यौन सम्पर्क गर्थे, त्यो गर्न छोडेँ। आजभोलि मैले असल महसुस गर्न सुरु गरेकी छु। म भित्रका दुष्ट आत्माहरू येशू नाउँमा मैले निकालेको छु र म भावनात्मक, विचारात्मक र शारीरिक तवरले निको भएकी छु। मलाई आत्महत्या गर्ने विचारहरू आउँथे, ती आउन छोडेका छन्। म आफैलाई चोट पुर्याउँथे, पुर्याउन छोडेकी छु। म अरू मानिसहरूसित असल व्यवहार गर्न सुरु गरेकी छु। म मानिसहरूसित सडकहरूमा झगडा गरिहिँड्थे, अहिले गर्न छोडेकी छु। मैले मेरो जीवनको लक्ष्य पाएकी छु, मेरो बोलावट पहिचान गरेको छु। आज मसँग असल मित्रहरू छन् भनेर उनी भन्छन्। तब को चाहिँ सत्य हो त? आज हामी यो विषयलाई बाइबलबाट नै खण्डन गरौँ। जसले मैले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेँ, तब पनि मैले असल जीवन प्राप्त गरिनँ। क्रिस्चियनहरूले ब्रेन वास मात्रै गर्छ। क्रिस्चियनहरू वास्तवमा भ्रमभित्र छन् र भ्रम फैलाउँछन्। जसले यसो भन्नुहुन्छ, उहाँहरूको जीवनमा किन परिवर्तन भएन होला त? उहाँहरू आज पनि किन त्यस्तो खालको खर बोली भाषा बोलिरहनु भएको छ होला त? यसको कारण एउटै छ। एउटी आमा चर्चमा गइन् र उनले पास्टरबाट एउटा वचन सुनिन्, तिमीहरूले विश्वास गरेर बोले यी पहाडहरू हटेर जानेछन्। उनी घरमा आइन् र उनको घर अगाडिको पहाडलाई उनले येशू नाउँमा चिच्याएर भनिन्, म विश्वास गर्दछु येशू ख्रीष्टको नाउँमा ए पहाड त तल खस। पहाड खसेन। दोस्रोचोटि पनि त्यसै भनिन्, त्यो घटना घटेन। तेस्रोचोटि पनि भनिन्, घटेन। अनि उनले भनिन्, मलाई पहिल्यै थाहा थियो कि यो पहाड खस्दैन भनेर। अब हामीले यहाँबाट एउटा कुरा बुझ्छौँ कि उनले विश्वासको नाटक गरिन्, विश्वासको मुखौटा पहिरिन्, येशू नाउँमा कराएर पनि बोलिन्, तर वास्तवमा उनको हृदयभित्र शङ्का जहिले पनि थियो। त्यसैले त उनीले अन्तिममा भनिन्, मलाई पहिल्यै थाहा थियो। उनले त्यो आज्ञा गर्नुभन्दा पहिल्यै उनलाई शङ्का थियो कि यो पहाड हट्दैन भन्ने कुरा, तर विश्वासको नाटक गरिन्। त्यस्तै तपाईँ र मैले विश्वासको नाटक गरिरहेका हुन सक्छौँ। त्यसकारणले हाम्रो जीवन जहीँको तहीँ भइरहन्छ। अनि मानिसहरूले क्रिस्टियानिटी भनेको धर्म परिवर्तन के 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 भन्छन्। वास्तवमा क्रिस्टियानिटी धर्म होइन, यो कसैको धर्म परिवर्तन होइन, यो त सत्य ईश्वरसँगको सम्बन्ध र मिलाप हो। ईश्वर खोज्नेहरूले, ईश्वरको निम्ति तिर्खाउने र भोकाउनेहरूले ईश्वर प्राप्ति गरिएको गवाही हो। यो सत्य जीवित ईश्वरसँगको सम्बन्ध हो। त्यसकारणले तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू धेरै छन्। अनि ईश्वर प्राप्त हो भने सत्य हामीमा आउनुपर्छ, सत्यको पहिचान गर्नुपर्छ। किनभने येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 8:32, अनि तिमीहरूले सत्यता जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। यदि तपाईँ र म हरेक चिजबाट स्वतन्त्र हुने हो भने पहिला सत्य जान्नु जरुरी छ, यथार्थ जान्नु जरुरी छ। यथार्थ कसरी जानिन्छ त भन्दा परमेश्वरको वचन अध्ययन, अध्यापन र त्यो अनुसारको हिँडाइ। क्रिस्टियानिटी भनेको ईश्वरसँगको सम्बन्ध हो। यदि त्यसो हो भने अनि ख्रीष्टबाट आउने चंगाई, उद्धार र मुक्ति हेर्ने हो भने तपाईँ र म विनम्र हुनु जरुरी छ, सत्यताले भरिनु जरुरी छ, आत्माको निम्ति भोकाउनु तिर्खाउनु जरुरी छ, मेलमिलाप गर्नु जरुरी छ, क्षमा लेनदेन गर्नु जरुरी छ, आफ्नो शत्रुलाई माया गर्नु जरुरी छ। यस्ता धेरै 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 विधिहरू छन् जस अनुसार तपाईँ र म हिँड्नु जरुरी छ। र सत्यमा साँचोमा के हो कसो हो भनी खोज्नु र त्यो पत्ता लगाउनु जरुरी छ। यथार्थलाई के रहेछ भनी पहिचान गर्नु जरुरी छ। तर तपाईँ र म भ्रमभित्र छौँ भने त, तर तपाईँ र म पनि आफै नै भ्रमात्मक कुराहरू आफ्नो मनमा उत्पन्न गरेर परमेश्वर यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, यो हो त्यो हो भनेर हिँडेका छौँ। तर वास्तवमा ईश्वर के हो, कहाँ र किन र कसरी भन्ने विषयमा तपाईँ र मैले सत्य जान्ने कुराको त्यो निर्णय लिएका छैनौँ भने हामी हिजो जस्तो थियौँ आज पनि त्यस्तै नै हुन्छौँ। केही वर्षको विश्वासीको कुरा छोडिदिनुहोस्, वर्षौं वर्ष परमेश्वरको काम गर्ने हुँ भन्दै हिँडेका पास्टरहरू नै संसारतिर फर्किएर जान्छन्, किनभने तिनीहरूले ज्योतिको पहिरन पहिरिए भनेर त भन्छन्, विश्वास र सत्यतालाई मैले पहिचान गरे पनि भन्छन् र सत्य र जीवित ईश्वर भेट्टाए पनि भन्छन्। तर वास्तवमा त यी सबै कुरा मुखौटा मात्रै थिए, मुकुण्ड मात्रै पहिरिएका थिए। उनीहरूले आफैले आफैलाई छलभित्र राखिरहेका थिए। त्यसकारणले उनीहरूमा सत्य आज पनि यथावत, उनीहरूको जीवनमा सत्यको रस भिजेको भेटिँदैन। तपाईँ र म कस्तो अवस्थामा छौँ? तपाईँ र मेरो विश्वास केमा अडिएको छ? त्यसको पहिचान गर्नु जरुरी छ। येशूलाई मात्रै प्रभु र मुक्तिदाता भनी ग्रहण किन गर्नुपर्ने के हो यो बुझ्नु जरुरी छ। मानव इतिहास जान्नु जरुरी छ। तब मात्रै सत्य सत्य सत्यको खोजीतिर तपाईँ र म अघि बढ्छौँ। तर तपाईँ र मैले पहिरिएको मुखौटाले हामीलाई विश्वासमा दह्रो बनाउँदैन, तर सत्यको रस हामीमा भिज्नुपर्छ, तब मात्रै सत्यतामा हामी दह्रो हुन्छौँ।